500 वर्ष अगाडि साउथ इन्डिया दक्षिण भारतमा भएको घटना हो यो, र सत्य घटना हो। यो कथा यदि भक्तमाल कसैले पढ्नु भएको छ भने यो कथा भक्तमालमा आउँछ, भक्तहरूको कथाहरूमा आउँछ क्या, भक्तमालको कथामा। अनि ती रामदास, ती सदना कसाई एक दिन खोलामा गएको चिल्लो ढुङ्गा भेट्टाएछन्। त्यो चिल्लो ढुङ्गा ल्याएर कति राम्रो ढुङ्गा रहेछ भनेर जोख्ने काम गर्दा रहेछन्। अनि जोख्ने काम गर्दा रहेछन्, तर उनले एउटा काम चाहिँ गर्दा रहेछन् र भजन चाहिँ गाउँदा रहेछन् क्या, प्रभु म जस्ताको तस्तै भएँ, जैसा का तैसा हो गया बिना हरिनाम लेके भन्दा रहेछन् क्या। जैसा का तैसा हो गया बिना हरिनाम लेके, जैसा का तैसा हो गया बिना हरिनाम लेके भन्दै हरिनाम नलिएर म जस्ताको तस्तै भएँ, 84 लाख योनिमा घुमेको घुमै छ प्रभु। यति चाहिँ भन्न जान्नु हुँदो रहेछ, अरू केही जान्नु हुँदो रहेछ बिचरा। त्यो ढुङ्गा के हो भने चिन्नु नै भएको छैन। त्यो ढुङ्गा ल्याएर मासु जोख्नु हुँदो रहेछ, तर बडो गजबको ढुङ्गा क्या, यस्तो गजबको ढुङ्गा रहेछ। 1 किलो मासु जोख्नु पऱ्यो भने 1-1 किलोको भइदिने, 2 किलो जति किलोको जोख्नु पऱ्यो त्यति किलो भइदिने, यस्तो गजबको ढुङ्गा। अनि एक दिन त्यही बाटो कोही सन्त जानु हुँदो रहेछ अरे। सन्तले यसो हेर्नु भएछ, राम राम, यो महामूर्खले शालिग्राम भगवानलाई ल्याएर मासु जोख्ने काममा लगाएछ, यसलाई थाहै रहेनछ शालिग्राम भगवानको महिमा भनेर उसको पसलमा जानुभएछ। बाबु यहाँ आऊ त भनेर बोलाउनु भएछ। अनि आएछ, यो ढुङ्गा तिमीले कहाँबाट ल्याएको भनेर सोध्नु भएछ। यो ढुङ्गा त मैले खोलाबाट ल्याएको गुरुजी भनेछ। त्यसो भए यो ढुङ्गा मलाई देऊ न, म तिमीलाई अलिकति पैसा दिन्छु, दिन्छौ भनेर भनेपछि, पैसा पर्दैन गुरुदेव, यस्तो ढुङ्गा त हाम्रो खोलामा कति छ कति छ, लैजानुहोस्, फेरि म ल्याउला भनेछ। उसले दिएछ ढुङ्गा। उसलाई शालिग्राम भन्ने थाहा छैन केही पनि। लिएर महात्माले लिएर जानुभयो, घरमा षोडशोपचारले पूजा गर्नुभयो, नुहाइदिनु भयो पञ्चामृतले नुहाइदिनु भयो, जलले नुहाइदिनु भयो, सबै चिजले नुहाइदिएर षोडशोपचारले पूजा गरेर सिंहासनमा राख्नुभएछ। प्रभु हजुरलाई त्यो महामूर्खले कहाँ मासु जोख्ने काममा राखेको थियो, हजुरलाई कति कष्ट दिँदो रहेछ त्यसले। त्यही ढुङ्गामा धार लाउँदो रहेछ क्या शालिग्राममा, त्यो मासु काट्ने हुन्छ नि, त्यो छुरी भन्छ नि के भन्छ नि होइन, हो त्यसलाई त्यो कत्तालाई उसले धार लाउँदो रहेछ, पानी बिहानै 7 बजे नै धार लाउने काम गर्दो रहेछ। राति सपनामा भगवान शालिग्राम एक ब्राह्मणको रूप लिएर आएर त्यो जुन महात्माको सपनामा आउनुभएछ र भन्नुभएछ, मूर्ख तैँले मलाई यहाँ किन ल्याएको, लैजा मलाई, जहाँबाट ल्याएको थिइस् त्यो पुर्याइदिए, म त्यहाँ बस्दिनँ। तँलाई मन लाग्यो भने 10 बजे खाना दिन्छस्, तँलाई मन लाग्यो भने बिहानै 5 बजे पनि दिन्छस्, तँलाई जजमानी गर्न जानु पऱ्यो भने 4 बजे उठेर दिन्छस्, जानु परेन भने 10 बजे भोग लगाउँछस्। म त तेरो अनियमित खानाले गर्दा मलाई गडबड भयो, पेट पहिला उही लैजा मलाई, अह यहाँ हुँदैन। एउटा सिंहासनमा राखेको छ, ढोका बन्द गरेको छ, कहाँ कहाँ आफू चाहिँ घुम्न जान्छ, मलाई चाहिँ यहाँ राखेर हुँदैन हुँदैन, मलाई त त्यही सदना कसाईको म पुर्याइदिएँ। मलाई ती आनन्द थियो, कति आनन्दले मलाई झुलामा झुलाउँथ्यो त्यसले, कति राम्रो जैसा का तैसा हो गया बिना हरिनाम लेके भन्थ्यो। दिनभरि म झोलुङमा तराजुमा झुलेर बस्थेँ, मेरो भजन पनि गाउँथ्यो। अनि बिहानै 7 बजे उसले, बिहान 7 बज्दा नबज्दा त उसले पसलमा जानको लागि पानी मलाई पिलाउँथ्यो, पानी खुवाएर मेरो जिउ चिलाइदिन्थ्यो, मिचिदिन्थ्यो उसले। कति आनन्दले मेरो ढाड पनि सन्चो हुन्थ्यो, आनन्द हुन्थ्यो। यहाँ ल्याएर तैँले सिंहासनमा राखेर यसरी कोचेर राखेर म त यहाँ बस्दिनँ, लैजा मलाई, त्यो भन्नुभएछ भगवान्ले। झलास्स बुझ्नुभएछ महात्मा, राम राम राम, मैले त कति ठुलो अपराध गरेछु, मबाट त कति ठुलो अपराध भएछ, सदना कसाईले गर्दा आज मलाई भगवान्ले सपनामा भए पनि दर्शन दिनुभयो, पुर्याइदिन्छु भनेर हस्याङ र फस्याङ गर्दै जानुभएछ र सदनालाई बोलाउँछ, सदना ए सदना भनेर बोलाउनु भएछ। हजुर गुरुजी भन्दै आउनुभएछ सदना। अनि उहाँले भन्नुभएछ, लैजा, तैँले त कुन तरिकाले भगवान्लाई सेवा गरेको थिइस्, मेरो सेवाबाट त भगवान् प्रसन्न हुनु भएन, तर तेरो कारणले मैले भगवान्को दर्शन पाएँ, राख बाबु यो तै राख, तर हेर यो शालिग्राम हो, शालिग्राम भनेको भगवान् सर्वेश्वर हो, भगवान् पत्थरको रूपमा आउनुभएको छ, साक्षात भगवान्, प्राण प्रतिष्ठा गर्नु पर्दैन शालिग्रामलाई। त्यसैले यो शालिग्राम भगवान्लाई तैँले यति अपराध गरेको रहेछस् बाबु, अबदेखि यस्तो नगर्नु है भनेर भन्नुभएछ। महात्मा गुरुजी मलाई त थाहै थिएन शालिग्राम भनेको को, श्रीकृष्ण हो भनेर, हो ठाकुरजी नै हो भनेर, ओहो ठाकुरजीलाई मैले यस्तो काम लगाएको छु, आजदेखि यस्तो काम म बन्द गर्छु भनेर सदनाले, अलिकति आवाज कस्तो कस्तो भइरहेछ भाइ, आवाज कस्तो कस्तो भइरहेछ, यसमा थोरै को बढाउने हो कि। अनि त्यसपछि अलिक बोल्नलाई अप्ठ्यारो भयो जस्तो लाग्यो। अनि त्यसपछि अनि उसले के गरे महात्माले, अनि उसले के गरेछ भने बेलुकादेखि नै त्यो काम बन्द गरिदिन्छु भनेर उसले काट्न मार्न सब बन्द गर्दैछ। खसी काट्न ल्याएको रहेछ, त्यो खसी पनि काटेनछ। उसको पसलमा ग्राहक आउनुभएछ बेलुका 2 किलो मासु ल्याउने, तर उसँग जम्मा 1 किलो मासु रहेछ। अनि उसले 1 किलो मासु दिएछ। अनि उसले भनेछ, त्यो ग्राहकले भनेछ, अरू 1 किलो पनि देऊ न, मेरो घरमा पाहुना आउनुभएको छ, पुग्दैन भनेछ। यति नै हो मसँग त मासु, सबै सकाइसक्यो दिनभरि बेचेर, अब यति नै हो मासु भनेर भन्नुभएछ। यो यहाँ खसी छ नि, यो खसी काटेर देऊ न भनेर भनेछ। अनि तिमीलाई 1 किलो मासुको लागि म यत्रो खसी काटौँ अहिले, अनि यो मासु बिग्रिँदैन भनेपछि यसको अलिकति खुट्टा काटेर दिए हुँदैन भनेर भन्नुभएछ त्यो मासु किन्न आउनेले। अनि त्यो खसीले सदनाको मुखतिर हेर्नुभएछ, बर्र रुनुभएछ क्या, आँखाबाट आँसु झारेर खसी रोएछ। अनि सदनाले हेर्नुभएछ अनि भन्नुभएछ, तिमीलाई अलिकति बोल्न लाज लाग्दैन? यो खसीको खुट्टा काट्दा यसलाई दुख्दैन कि त यसलाई पुरै काटिदिएको भए हुन्थ्यो। मलाई यसले यस्तो पुकार गरे जस्तो लाग्दैछ कि मैले तिम्रो के बिगारेँ? मैले घाँस त खाएको थिएँ आखिरमा, कसैको न बाली खाएको छु, न कसैलाई मैले केही गरेको छु, न मैले कसैको केही बिगार गरेको छु, न उपद्रव गरेको छु। अनि हामीलाई यति यातना दिएर मार्नुपर्ने चाहिँ किन, त्यो काट्नुपर्ने चाहिँ किन? त्यही पनि पुरै यो घाँटी नै छिनालिदिएर मारिदिनुहोस् सदना कसाई, तर मलाई यसरी टुक्रा टुक्रा पारेर मार्नुभयो भने म पनि त प्राणी हुँ, मलाई पनि त दुख्छ, म पनि बोल्न त सक्दिनँ, तर मलाई पनि त पीडा हुन्छ भनेर खसीले त्यो भित्रबाट आवाज निकालेको अनुभव भयो कसलाई? सदनालाई। त्यसपछि उहाँले भन्नुभयो, तिमी जाऊ यहाँबाट, तिमीलाई त म दिँदै दिन्न मासु भनेर पठाउनु भएछ। उहाँको मनमा यस्तो त्यो लागेछ, मनमा हार्ट टचिङ भएछ उहाँलाई, तत्त्वज्ञान भएछ उहाँलाई, मैले कति खराब काम गर्दै रहेछु, मैले कति नराम्रो काम गर्दै रहेछु, कुनै प्राणीलाई यति कष्ट दिँदै रहेछु भनेर सारा खसीहरूलाई लगेर जङ्गलमा छोडिदिनु भएछ र रातारात अब आफू चाहिँ जगन्नाथ धाम जाने विचार गर्नुभएछ भगवानको दर्शन गर्नलाई। बिहान उठ्नुभएछ, नुहाइधुवाइ गर्नुभएछ, शालिग्राम भगवानलाई गोजीमा राख्नुभएछ अनि जगन्नाथ धाम भगवानको दर्शन गर्न जान्छु भनेर हिँड्न लाग्नुभएको रहेछ। बाटोमा सन्त महात्माहरू भेट्नुभएछ, त्यही गाउँको सन्त महात्माहरूलाई भन्नुभएछ, गुरुजी मलाई पनि लैजानुहोस् न श्रीधाम वृन्दावन, म पनि जान्छु भन्नुभएछ। तर त्यही गाउँको भएको हुनाले उहाँ चाहिँ खसी काट्ने काम गर्नुहुन्छ भन्ने कुरा सबैलाई थाहा रहेछ। अनि त्यो गुरुहरूले के भन्नुभएछ भने, सदना तिमी हिजोसम्म कसाई काम गर्थ्यौ, तिमीले हिजोसम्म खसी काटेर हिँड्थ्यौ, आज तिमीलाई कहाँ अचानक धाम जाने? यो तिमीले नाटक गरेको होला, हामी त लाँदैनौँ तिमी यस्तो खसी काट्ने मान्छेलाई, तिमी यस्तो अपराधीलाई हामी लान्छौँ, तिमी एक्लै जाऊ भन्नुभएछ। उहाँ एक्लै जानुभएछ, बिचरा रुँदै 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 जानुभएछ। बाटोमा रात परेछ, बास बस्नुपर्ने भएछ। एउटा घरमा बास माग्न जानुभएछ। भित्र सुन्दर युवती आएर बास पाइन्छ, आउनुहोस् बटुवा भनेर बोलाउनु भएछ। बहुत सुन्दर। मेरो आवाज अलिक खराब भइराखेको छ हिजोदेखि, किन हो? अब अझै 3 दिन बोल्नुपर्नेछ। भक्तवत्सल भगवानको राधे राधे भनिदिनुहोस् त। अनि त्यसपछि बास दिनुभएछ, ती स्त्रीले बास दिनुभएछ, बास पाउनुभएछ। जब राति मध्यरात भएछ, मध्यरातमा ती स्त्रीले आएर सदना कसाई अत्यन्त सुन्दर हुनुहुन्थ्यो अरे, नवयौवन भर्खरको हुनुहुन्थ्यो, या हट्टाकट्टा एकदम राम्रो हुनुहुन्थ्यो अरे, उहाँ सुन्दर हुनुहुन्थ्यो अरे। अनि त्यो सुन्दरतामा मोहित भएछिन् त्यो स्त्री र उनले राति आएर प्रेम प्रस्ताव राखेछिन् अरे उसलाई, भनेछिन् अरे, बटुवा म तपाईँको सुन्दरतादेखि मोहित भएँ, तपाईँ मसँग विवाह गर्नुहुन्छ, मैले प्रेम प्रस्ताव राखेँ भनेर प्रेम प्रस्ताव राखेपछि सदनाले भनेछन् अरे, राम राम देवीजी, यस्तो काम काहीँ मबाट हुन्छ? म त श्रीधाम उहाँ जान लागेको, भगवान जगन्नाथ धाम जान लागेको, म यस्तो काम गर्दिनँ। फेरि हजुरको पति घरमा हुँदै हुनुहुन्छ, फेरि हजुरलाई बिहा गर्ने के आवश्यक पर्यो भनेर उनले भनेपछि झट्टै कोठामा गएर पतिको हत्या गर्दैछिन्। एउटा तरबार ल्याएर पतिको टाउको गिर्दैछिन्, दुई टुक्रा पारेछिन् र हातमा टाउको लिएर भनेछिन्, अब त मैले पतिको हत्या गरिदिएँ, अब त मसँग बिहा गर्नुहुन्छ होला नि भनेपछि, राम राम देवीजी, मैले हजुरको पतिलाई मार्नु थोरै न भनेको थिएँ, मैले त हजुरको पति हुनुहुन्छ, पति हुँदा हुँदै किन विवाह गर्नु पर्यो, व्यभिचार किन गर्नु पर्यो, व्यभिचार गर्न हुँदैन पो भनेको त मैले हजुरको पतिलाई त मार्नु भनेको थिइनँ नि, यो के गर्न थाल्नुभएको, म त हजुरसँग विवाह गर्दिनँ, कुनै हालतमा किमार्थ विवाह गर्दिनँ, हुनै सक्दैन, बरु मलाई जे गर्नुहुन्छ गर्नुहोस्, म यस्तो काम त गर्दिनँ, म संसार छोडेर वैराग्य र भगवान प्राप्ति गर्न भगवानको धाममा हिँडेको मान्छेलाई तपाईँले यस्तो नरक।